2071 सालदेखि नै म विद्यालयमा प्रहरीको रूपमा काम गरिरहेको छु र सायद मलाई लाग्छ त्योभन्दा अगाडिदेखि नै इमिस सुरु भएको हो र मैले पनि त्यो आफ्नो कार्यकालमा इमिसलाई अपडेट गर्दै गएको हो।
हजुर।
र जुन अहिले इमिसको कुराहरू बाहिर आएको छ यसमा चाहिँ मलाई चित्त बुझेको छैन, मेरो गम्भीर ध्यान आकर्षण भएको छ।
हो।
किनभने त्यो न्युजमा के लेखेको छ भने फेक बच्चाहरू हुन् ती, अनि फेक बच्चाहरू त्यहाँ इन्ट्री गरेर विद्यालयले चाहिँ छात्रवृत्ति, पाठ्यपुस्तक यावत जे जे सुविधा हुन्छन् त्यो चाहिँ स्कुलले लिएको भन्ने कुरा आएको छ। म यसमा के भन्न चाहन्छु भने ती बच्चाहरू फेक थिएनन्, ती बच्चाहरू हाम्रो विद्यालयमा पढेका वास्तविक बच्चाहरू थिए। यो घटना सरलाई फेरि मैले भने 2075 तिरको या 76 यस्तो हुनसक्छ।
हजुर।
मैले पनि त्यो ठ्याक्कै अब अहिले त अब यो टाइममा ठ्याक्कै भन्न सकिनँ, त्यो रेकर्ड अनुसार हो। त्यसो भएको हुनाले त्यो बेला के भएको थियो भने अब हामीले इमिस चाहिँ भर्दाखेरि अब सबै कुराहरू डाटा लिएर भर्नुपर्ने हुन्थ्यो, तर त्यो कहिलेकाहीँ हतार कुनै अब इमिसको ल रेकर्ड ल्याउनुहोस् है भनेर नगरपालिकाले मागिसके पछाडि अनि हामीले डाटा त बुझाउनु पर्यो।
हजुर। हो।
डाटा बुझाउनको लागि चाहिँ के भन्दाखेरि अब सबै यतापट्टि चाहिँ हाम्रो सबै भर्ना सबै राखेर एकै गरेर चाहिँ नि त्यो गर्नको लागि हाम्रो त्यो बेला अनुकूल भएन। अनि हामीले चाहिँ कस्तो कतिपय म सायद त्यो बेला मलाई लाग्छ सायद घरमा बसेर पनि कुनै डाटा इन्ट्री गर्नु पर्थ्यो या त्यसमा चाहिँ हाम्रो अकाउन्ट टिचर सायद नभएको बेला त्यो रेकर्ड फाइलहरू नभएको अवस्थामा पनि बच्चाको नाम त थाहा थियो नि त, त्यो आधारले पनि इन्ट्री गर्नु पर्थ्यो, सायद त्यो भएको हुनसक्छ।
हजुर, हजुर।
त्यस अवस्थामा चाहिँ ती बच्चाहरू जुन वास्तविक बच्चाहरू छन् ती बच्चाहरूको जुन मैले इमेज चाहिँ इन्ट्री गर्न खोज्दाखेरि के अरे चाहिँ नि आमाको नाम के हो भन्दाखेरि चाहिँ तत्कालको म्यामहरूले बताउन सक्नु भएन, थाहा पनि हुँदैन नि त कतिपय अवस्थामा, बाबुको नाम पनि थाहा नभएको अवस्थामा चाहिँ अनि मैले अब के गर्ने त, यहाँ त अब खाली ठाउँमा त त्यो त अपलोड हुँदैन। अब त्यसो भए मैले पछि एडिट हुने क्रममा वास्तविक रेकर्ड के छ त्यहाँदेखि बच्चाको त्यो सरसँग चाहिँ मैले सर आए पछाडि अथवा त्यो रेकर्ड हेरेपछि त्यो एडिट गरौँला भन्ने शर्तमा भन्ने सोचमा मात्रै त्यो ए र बी लेखिएको त्यो बेला त्यो गरे हो।
हजुर। हजुर, हजुर।
अनि नत्र यदि चाहिँ त्यो एबी नलेखेर मैले ए को ठाउँमा चाहिँ रामबहादुर, श्यामबहादुर अथवा आमाको ठाउँमा चाहिँ विभिन्न नाम राखेर पनि त म अपलोड गर्थेँ होला नि, मैले त्यो फेकै गर्नु पऱ्यो त, एबी त राख्नुपर्ने कारण केही थिएन त्यहाँनिर।
हजुर, हजुर।
त्यो स्पष्ट रूपमा त्यसरी एडिट गर्ने शर्तमा ती बच्चा राखेका हुन्। ती बच्चा वास्तवमा हाम्रो विद्यालयका बच्चा हुन्, बच्चा थिए। र अनि त्यो चाहिँ के भएको छ भने त्यसरी मैले अपलोड गरेँ। अनि तर भुलवश के भन्दाखेरि ती बच्चा जो अपलोड भयो तर रेकर्ड तुरुन्तै त्यो एडिट गरे भए त्यो एबी त्यहाँ आउने थिएन। अब बच्चा रेकर्डमा हाम्रो वास्तविक नाम छ तर इन्ट्रीमा चाहिँ एबी पर्न गएको मात्रै हो, वास्तवमा त्यो भयो।
हजुर।
योभन्दा अरू कुनै यसमा दायाँ बायाँ केही पनि छैन। कि ती बच्चा त खुद त्यहीँ छन् नि त, किन ती बच्चा के छ भने अहिले चाहिँ हामीसँग सम्भव भएसम्मको हाम्रो हाजिर कपीहरू छन् त्यहाँनिर, त्यो बेला पढेका एटेन्डेन्स हाजिर कपीहरू छन्।
हजुर, हजुर।
अनि त्यो बेला त्यो वर्षको चाहिँ नि वार्षिक परीक्षाको परीक्षा फलमा उहाँहरूको नाम चाहिँ मार्क्स पाएका छन् बच्चाहरू।
हजुर।
अनि त्यसपछिबाट अब उहाँको रेकर्डहरू हाम्रो रेकर्ड सबै छ। यी सबै हुँदा हुँदै त्यस्तो न्युज चाहिँ कसरी लेख्न सक्नु उहाँले, मलाई एउटा त्यस्तो आशय लागिरहेछ भनेको। जबकि त्यो न्युज कसैले, मलाई लाग्छ यो पक्कै पनि कुनै व्यक्तिगत कुनै व्यक्तिलाई उसको चाहिँ भनौँ न एउटा चाहिँ मान मर्दन गर्नको लागि अथवा त्यसमा चाहिँ कुनै व्यक्तिगत इगो सास इगोको निमित्त कसैलाई चाहिँ त्यो हुन्छ नि प्रतिशोधको भावना लिएर लेखिएको भन्ने मलाई लाग्छ स्पष्ट रूपमा।
अनि अब पत्रकारले अब त्यस्तो खालको स्क्रिनसट लाई त एक प्रकारले प्रमाण नै मान्छ होइन, त्यो आधारमा लेख्न त स्वाभाविक रूपमा लेखि नै हाल्छ।
हजुर
खासमा अब भनौँ न तपाईँले इमेज भर्नुभयो, अब प्यारेन्ट्सको नाम थाहा नहुँदाखेरि अब ए अथवा बी अब के राख्नुपर्ने हो त्यो राख्नुभयो, हो, पछि एडिट गर्ने शर्तमा त्यो पछि एडिट भयो कि भएन?
हजुर हो, पछि एडिट गर्न शर्तमा त्यो त्यही एडिट छुटेछ सायद, त्यो बेलाको एडिट छुटेर नै उहाँले लेख्नुभयो त्यहाँनिर होइन। उहाँको रेकर्ड चाहिँ अहिलेसम्म रह्यो त्यहाँ भयो होइन, तर एडिट गर्न चाहिँ तत्काल मैले त्यो बेला भुलवश भएको कारणले एबी नै रहन गयो त्यहाँनिर।
अनि जस्तै त्यो इमेज भन्ने त अलि भनौँ न जे जसो भने पासवर्ड राखेर इन्ट्री गर्नु पर्ने खालको सफ्टवेयर हुन्छ होइन, त्यो तपाईँहरू स्कुलको एक्सेसमा नै हुन्छ।
हजुर हजुर,
अनि त्यो स्क्रिनसटहरू कसरी बाहिर आयो त?
मलाई लाग्छ
पत्रकारहरूसम्म पुग्ने अवस्था कसरी बन्यो?
त्यो भनेको एउटा स्कुलको पासवर्ड भनेको एउटा सेक्रेट कुराहरू हो होइन।
हो, एकदम
त्यो विद्यालयको या सम्बन्धित काम गर्ने व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन होइन।
व्यक्तिलाई थाहा हुन्न। हो।
मलाई त्यो बेला सम्भवतः हाम्रै विद्यालयमा पनि अब कार्य सर हुनुहुन्थ्यो, उहाँलाई पनि मैले इमिसमा पठाउने गरेको थिएँ र उहाँलाई सम्भवतः त्यो नम्बरहरू थाहा थियो। थाहा भएपछि उहाँहरूबाट मलाई लाग्छ सबै मिलाएर 100% भन्न त मैले सक्दिनँ कुराहरू होइन, किनभने यसो प्रमाण चाहिन्छ।
होइन।
आशंका चाहिँ उहाँहरूबाटै त्यो चाहिँ थाहा भएको कारणले कुनै व्यक्तिगत इगो लिएर चाहिँ त्यो कामहरू म कुनै बेला गरौँला भनेर सम्झेर रेकर्ड राखेर अनि त्यो पठाएको हो कि भन्ने मैले मेरो ठाउँमा हेर्छु सर यसमा है। किनभने त्यो किनभने अनि अर्को के छ भने मैले पत्रकार उहाँ जुन दोस्राला पत्रकारलाई के भन्न चाहन्छु भने त त्यो त मैले प्रमाण मैले दिन सकिनँ भने ती बच्चाको रेकर्ड त्यहाँ छैन भने होइन, मैले रकम त्यहाँ देख्यो भने पो त्यो फेक र त्योसँग लेख्न सकिन्छ त होइन। त्यो त्यति गहिराइमा गएर त्यो समाचार किन लेखियो भन्ने कुरा हो सर। त्यसमा मलाई पुष्टि हुनु पर्ला नि होइन, किन बिना पुष्टि त्यो चाहिँ न्युज लेखिन्छ त? त्यसो लेख्नु भयो भने त भोलि पत्रकारितामा कसरी भरोसा गर्ने? भरोसा गर्ने आधार हुँदैन।
हजुर।
जबकि मलाई प्रमाणित हुनु पर्यो नि, ती बच्चा एक एक बच्चाहरू हामीले चाहिँ त्यहाँ उहाँले आएर हेर्न सक्नुहुन्छ होइन। त्यहाँका बच्चाहरूको विषयमा चाहिँ हामीले सबै त्यो जुन उहाँले लेख अनुसार त के छ भने त्यो टोटल ती जुन कति 10-12 जना बच्चा जुन उहाँले भन्नुभएको छ नि, ती बच्चाहरू एउटै जन्म त्यो पनि कारण छ नि त, डेट अफ बर्थ पनि एडिट गर्नु पऱ्यो नि त।
हो, एउटै जन्ममितिका होइन?
त्यो एउटै राख्न कारण त त्यो बच्चा एउटै राख्दा भोलि एडिट गर्न त्यहाँबाट त्यो वास्तव हेर्न पाइयो नि त्यहाँनिर। त्यो नराखे भए त जे पायो त्यो अपलोड गर्न पाइन्थ्यो नि त, त्यो त गरेको छैन त्यहाँनिर। एकै जन्म राख्न कारण के छ त भन्दाखेरि भोलिको लागि चाहिँ ती बच्चाको जुन एकैपल्ट त्यो रेकर्ड हेरेर चाहिँ को कसको एकै राखेको छ अनि त्यो हेरेर चाहिँ एडिट गर्नु है पासको रेकर्ड भनेर त्यो राखेको हो नि त त्यहाँनिर। एबी पनि त्यसैले राखेको ती बच्चाहरूलाई भन्न खोजेको
अहिले अब जस्तै त्यो इमिसमा राखेको रेकर्ड अनि तपाईँहरूसँग जस्तै त्यो हाजिरी कापीका कुराहरू अनि मार्कसिटका कुराहरू तिनीहरू त सुरक्षित छन् तपाईँहरूसँग?
छ छ छ मार्कसिट सुरक्षित छ। हाजिर कपी चाहिँ अब सबै त्यहाँ अब किनभने हाजिर कपी सबै राखिन्छ भन्ने पनि छैन त्यहाँनिर, तर कतिपय छन् त्यहाँनिर। मैले कसो नगरपालिकामा चाहिँ उहाँले माग गरे पछाडि त्यो नगरपालिकालाई मैले बुझाएको पनि छु, वास्तवमा बुझाएको छु, बुझाइसकेको छु मैले।
हो, तपाईँले प्रतिवेदन नगरपालिकामा पनि बुझाउनु भयो भन्ने।
जुन उहाँले माग गर्नुभएको छ त्यो चाहिँ मैले ती बच्चाको नामसहित उहाँको गार्जेनको नामसहित अनि उहाँहरूको यथा जन्ममिति जे दिनुभएको छ।
हो हो हो।
फेरि के छ भने सरलाई म के भन्न चाहन्छु भने सरकारी विद्यालयमा अथवा सामुदायिक जहाँसुकै पनि आजकल जन्मदर्ता लिएरै मात्र इन्ट्री गरिन्छ भन्ने पनि छैन त्यहाँनिर। उहाँहरू आउनुहुन्छ, अब के अरे भर्ना सोध्यो भने यस्तो लाग्छ भन्नुहुन्छ, जे छ उहाँले जे हामीलाई भर्ना त्यो बेलामा टिपाउनु त्यही नम्बर हामीले टिपाएर चाहिँ पठाएको छ त्यहाँनिर, त्यो गरेका छौँ।
यसमा अब ठ्याक्कै भनौँ न, एक प्रकारले भन्ने हो भने त्यो अब इमिस भर्दाखेरि एक प्रकारले हाम्रो कमजोरी भयो।
कमजोरी भन्दा पनि जुन त्यो लेखाएअनुसार त्यसलाई त बच्चाको बाबा एबी लेख्दैमा त फेक हुँदैन नि बच्चाहरू, किन आमाको ए लेख्दा त बच्चाले फेक भन्न मिल्छ र बाबु फेक भन्न मिल्दैन नि त। बच्चाको नाम त त्यहाँ छ त भने नाम छ त बच्चा ती फेक कसरी भयो त बच्चाहरू? जस्तो बच्चै हाम्रो फेक लेखे पो बच्चा, त्यो बच्चा नि त्यहाँ नाम कुनै इन्ट्री नभए पो त्यो फेक भयो त्यहाँनिर। आमाको नाम ल फरक पर्यो, बाबुको फरक पर्यो भने त फेक त बच्चा हुँदैन होला नि पक्कै पनि। त एकदम सामान्य चाहिँ पत्रकारले बुझ्छ होला नि भन्न खोजेको कि इमेजको रेकर्डै थाहा नभएको मान्छे होइन, त्यो आमा बाबुको नाम चाहिँ सबै मिले मात्रै बच्चा सही भन्न सक्ने होइन होला त्यहाँनिर। कतिपय त
अब हो, त्यही सन्दर्भमा जस्तै अब हाम्रो यो महालेखाको प्रतिवेदनले पनि यो इमिस बारेमा प्रश्न उठाएको छ नि।
हजुर हजुर
कतिपय विद्यालयहरूले तथ्याङ्कमा विद्यार्थी सङ्ख्या बढी देखाएर विभिन्न जस्तै अब सरकारले दिएका सेवा सुविधाहरू प्याडहरू यो लिएको भन्ने उल्लेख गरेको छ नि। त्यस्तो हुँदा पनि एक प्रकारले आशंका त्यसरी जन्मियो।
आशंका चाहिँ सर अब काहीँ होला होइन सर, त्यो मैले नहोला भन्न सक्दिनँ होइन, तर त्यसरी चाहिँ नि एउटा सामुदायिक विद्यालयले सङ्ख्याहरू बढाएर लिन के फाइदा हुनसक्छ, के को लागि लिने?
हो।
जबकि एउटा कर्मचारी छ, उसले एउटा शिक्षक आफ्नो जागिरलाई दाउमा राखेर के को लागि गर्ने होइन, उसले कुनै व्यक्ति खल्ती भर्न त गरे हुन्न होला।
हो।
तर त्यो पनि मलाई लाग्छ त्यो कसैले गर्यो भने त्यो गलत हो पहिलो कुरा होइन सर, स्पष्ट रूपमा हो म सरलाई भन्न चाहन्छु।
अँ, हो हो हो। अँ।
त्यस्ता कुरा चाहिँ पहिला केही सुन्नमा आएका थिए होइन सर, त्यो अब यथार्थ नभइकन बोल्न सक्ने कुरो भएन होइन, किनभने यो तथ्य परकमा जानु तथ्याङ्कमा आधारित हुनु पऱ्यो नि त।
हो। अँ अँ।
यहाँ के छ भने सरकार चाहिँ माग्छ चाहिँ तथ्याङ्क, विद्यार्थी मिथ्याङ्क दिन्छ भन्ने जुन एउटा कुरा छ, त्यो यथार्थ कुरा बुझ्नुपर्छ। र मलाई लाग्छ कुनै पनि विद्यालयका कुनै पनि प्रहरले सजग हुनुपर्छ यसमा है, सजग हुनुपर्छ। किनभने त्यो विद्यार्थीहरू चाहिँ नि, किनभने अहिले त फेरि स्थानीय सरकार छ, उहाँले चाहिँ अनुगमन गरिराख्नु भएको छ, त्यहाँ दिवा खाजाको कुरा छ त्यहाँ छ होइन, उहाँहरू आएर सबै अनुगमन गर्नुहुन्छ।
हो हो हो।
हामीले सबै बच्चाको यथार्थ के छ त्यो त दिइरहेकै छौँ त्यहाँनिर होइन। त्यो भएर मलाई लाग्छ पहिला जिल्ला सरकारले एक्टिभ हुँदाखेरि नगर हुँदा हाम्रो मेरो आफ्नो विद्यालय हेर्ने हो भने हामीले सर यथार्थ विवरण दिएकै छौँ त्यहाँनिर होइन। हामी त्यस्तो कुनै पनि चाहिँ नि त्यो बच्चाहरू फेक बच्चाहरू राखेर होइन त्यो चाहिँ नि रकमहरू लिएर त्यो गर्नुपर्ने कुनै पनि हामीलाई आवश्यक छैन। पहिलो कुरा स्पष्ट रूपमा हो।
अब त्यो बेला त्यो यो कुरो बाहिर आएन, अहिले अब शैक्षिक सत्रको यो क्रममा बाहिर आयो।
यो त प्रतिशोध हो सर, प्रतिशोधै हो। त्यो बेलाको नाम अब सायद मलाई आशंका छ, व्यक्तिको नाम मलाई स्पष्ट छ, त्यो सायद मलाई पनि व्यक्तिको नाम यो हो भनेर आइसक्यो भएर अब उहाँप्रति त म अब जान्छु नि त, किनभने यो मानहानिको कुरा छ यहाँनिर।
हजुर।
किनभने इमान्दार मान्छेलाई कहाँ पाऊँ के गरौँ भनेर उनीहरूले खोजी खोजी कुनै यस्तो तत्त्व छ कि उसको विगतमा कहाँ छ के छ, कुनै बच्चा कुनै के छ भन्दै कुनै रेकर्डहरू छ भने पनि त्यो मैले गल्ती छ भने त मैले सजाय पाउनुपर्छ होइन। तर यो जुन एउटा विगतमा त्यो एबी लेखेकै भरमा त्यो फेक बच्चा भनेर जुन एउटा व्यक्तिलाई चाहिँ प्रतिशोध गर्ने उसको चाहिँ नि हुन्छ नि एउटा मानहानिको निमित्त उहाँले जुन अभियान चलाएको जस्तो देखिन्छ मलाई जहाँसम्म कि यसमा सर यसमा म पनि अगाडि बढ्नुपर्छ अब त्यसको लागि होइन, सहेर बस्नुको छैन यहाँ सर।
अनि नगरपालिकाले पनि यो विषयमा ध्यान आकर्षण गरायो तपाईँहरूको?
भइसक्यो, उहाँहरू आउनुभएको थियो, उहाँले सोध्नुभयो, उहाँले मलाई पत्र दिनुभयो, दिए पछाडि मैले सर म विवरण अब आज सर दिनुभएको छ अनि म चाहिँ अब यो 3 दिन लाग्छ भनेको थिएँ। अनि त्यसपछि मैले उहाँले पत्र दिए पछाडि म आफूले गएर मैले भएका सबै प्रमाण लगेर चाहिँ मैले बुझाएको छु, त्यहाँनिर बुझिसकेको छु।
हजुर। अहिलेसम्म त्यस्तो अब नगरपालिकाबाट त्यो बुझ्ने मात्र काम भएको छ, अरू केही थप केही भयो?
उहाँले बुझ्नु भएको छ, अब यो सबै हेर्नु भनेको छ मैले, उहाँले सायद हेर्नुहुन्छ होला, मलाई आशा छ। किनभने हामीले यो न्याय पाउँछौँ, किन भन्दा हामीले गलत गरेको छ भने सजाय पनि पाउनुपर्छ होइन सर, तर गलत गरेका छैनौँ हामीले, त्यो पक्कै पनि हामीले उहाँ त्यो डकुमेन्टको आधारमा जुन जे घटनाहरू छ, जुन हाम्रो जुन विगतको रेकर्डहरू छन् त्यो आधारमा उहाँले जति पनि स्कुलमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा मलाई लाग्छ सर म दोषी छैन, पहिलो कुरा 100% सर। फेरि यहाँ व्यक्तिमाथि नै त्यो चाहिँ इगो साध्ने खालको व्यवहार हो, यो कुनै व्यक्तिले गरेको छ यहाँनिर होइन भने त्यस्तो त्यसमा चाहिँ कुनै यसमा चाहिँ विद्यालयको यो चाहिँ नि के अरे इमेजको पासवर्ड ह्याक गरेर होइन त्योहरू बाहिर आउनु भन्ने कुराहरू राम्रो कुरा होइन त्यहाँनिर।
अब त्यो भने व्यक्ति सँगसँगै अब संस्था पनि जोडियो, विद्यालय पनि जोडियो।
हजुर हजुर, हो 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 हो
अब यो सन्दर्भमा भनौँ न आशंका मान्छेले धेरै गर्ने ठाउँ देखियो।
हजुर हजुर।
यस्तो अवस्था हुनु त राम्रो भएन नि।
होइन यसो सर, अब त्यस्तो कुराहरू किनभने आशंका हुनसक्छ होइन सर, त्यसको पुष्टि पनि त पहिला हुनु पर्ला नि त।
अँ अँ अँ
आशंका गरेर सँगसँगै त्यसको तथ्य पर उहाँले खोजेको कुराहरू हामी दिएपछि त उहाँले त्यसमा बुझिदिनु पऱ्यो नि त होइन र।
उम्, उम्, उम्,
जस्तो उहाँले किन भन्दाखेरि यहाँ यस्तो पऱ्यो भने त्यो स्थानीय तह पनि लाग्नु पऱ्यो, हामीले हो कि क्या हो छ कि छैन भनेर हामीले पनि त्यसका डकुमेन्ट हेर्नु पऱ्यो। अनि हामीले तथ्य दिएपछि सफाइ त हामीले पाउनुपर्छ होला नि त।
उम्,
सफाइ मात्र होइन सर, यहाँ मलाई लाग्छ त्यो जसले त्यो रिपोर्ट दिनुभएको छ उहाँले पनि कारवाही भागीदार हुनु होला नि त्यहाँनिर। जबकि हामी निर्दोष भएपछि उहाँले सजाय पाउनु नपाउनु त्यहाँनिर, सजाय पाउनु पर्ने त्यहाँनिर होइन।
उम्, हो,
म त्यो सजायको आशमा छु यसमा सर, प्रष्ट कुरा हो।
उम्,
किन अब लेखेकै भरमा चाहिँ यो फेक बच्चा कति धेरै डिपमा गरेर भ्रष्टाचार गर्यो भन्ने यसमा घोर आपत्ति पऱ्यो। यो चाहिँ उहाँले सायद इमेजको प्रयोग नजानेको होला पहिले कुरा है सर। त्यो रेकर्ड बुझ्नुपर्छ, त्यहाँको सम्पूर्ण विद्यालयको चाहिँ नि यथार्थ कुरा नबुझिकन लेखेको कुरा हो सर पहिले कुरा।
त्यस्तो दुराशय नियत केही होइन स्कुलको।
होइन 100% सर, त्यो कुनै व्यक्तिले त्यहाँको प्रभावमाथि विगतको रिसिभी इगो साध्ने क्रममा त्यो भएको व्यवहार हो। यो कुरो सर आँखामा आँखा कन्ट्याक्ट गरेर बोल्न सक्नु पऱ्यो पहिला होइन सर, पक्का हो।
तपाईँसँग भनौँ न त्यो तत्कालीन समयका डकुमेन्टहरू छँदैछन् होइन?
होइन हामीसँग भएका छन्। जस्तो अब त्यो के छ भन्दा मैले सर अघि नै भने त्यो बेलाको चाहिँ नि विद्यालयमा उहाँहरूले वार्षिक परीक्षामा प्राप्त गरेको प्राप्ताङ्क छ, लब्धाङ्क छ हामीसँग होइन, त्यो छ।
हो।
अझ मार्क लेजर छ हामीसँग, हाम्रो चाहिँ ती बच्चाको हामीसँग छ, त्यो यहाँहरू गएर हेर्न सक्नुहुन्छ होइन।
अँ
त्यो हामी त्यहाँ बुझाएका छौँ। त्यहाँनिर कतिपय सर म्यामले भन्नुहुन्छ नि, त्यहाँनिर सर म्यामले होइन सर फल्ना हो फल्ना भनेर भन्नु उहाँले सबै थाहा छ, उसको थाहा छ पहिले कुरा। ए मैले चाहिँ त्यो भन्नुपर्ने कुरै छैन सर।
अहिले कार्य सर त्यहाँ हुनुहुन्छ, अहिले हुनुहुन्छ नि त, उहाँले भन्नुहुन्छ त्यहाँनिर। अनि त्यो एकदम वेल नोन बच्चालाई चाहिँ होइनन् भनेर कसरी भन्न सक्छ, त्यो त आधारै छैन।
यो विषयमा त जस्तै तत्कालीन समयमा नै अब शिक्षा शाखा यिनीहरूले पनि तपाईँलाई यस्तो भएको रहेछ भनेर सजग गराउनु पर्ने थियो नि, होइन र?
होइन, यसो छ सर, मेरो विचारमा मैले त्यस्तो
जस्तो कि त्यो तपाईँले पठाउने भनेको त शिक्षा शाखामै हो, होइन?
हो हो हो
हो, त्यहाँ त क्रस चेक स्वाभाविक रूपमा हुन्छ होला। त्यहाँ जस्तै अब एउटै किसिमको जन्म मिति देखिए पछाडि अथवा नाम पुरा नभए पछाडि तपाईँको यहाँ त्यो प्राविधिक गडबड भए जस्तो छ, एकचोटि हेर्नु भनेर सजग गराउनु पर्ने थियो नि।
त्यो बेलै भनिदिया भए हामी सजिलैसँग त्यो बेला एडिट भइहाल्थ्यो होइन सर।
हो हो, त्यो बेलै एडिट भइहाल्थ्यो।
त्यो बेला उहाँहरूले पनि नभन्दाखेरि त्यो लम्बेको मात्रै हो। तर जे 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 बच्चा थिए ती बच्चाको विवरण अहिले पनि यथार्थ छ सर, त्यहाँ छँदैछ।
हो
सरले ठिक भन्नुभयो, त्यो बेलै भइदिए भए त्यो एबी त्यही बेला हट्थ्यो क्या, त्यही साल हट्थ्यो नि त, हट्थ्यो नि त, तुरुन्तै हटिहाल्थ्यो।
हो हो। अनि यसमा भनौँ न, अब तपाईँहरूले आफ्नो हिसाबले काम गर्नुभयो, त्यसको क्रस चेकसम्म तपाईँले निगरानी गर्ने निकाय त अर्कै थियो, त्यो हुन सकेन।
हो हो उहाँ त्यो उहाँले गरिदिएको भए पनि ती हाम्रा वास्तविक बच्चाको वास्तविक रेकर्ड त्यही बेला आइहाल्थ्यो।
हो, त्यही बेला आएको थियो।
अब यो अहिले आएर चाहिँ विभिन्न आशंका छ नि सर। अब त्यो त कति वर्ष 6-7 वर्ष पहिलाको कुरा भयो होइन, अहिले हो कि क्या हो भन्ने मात्र त्यो कुरा त होइन।
अँ अँ
त्यो उहाँहरूलाई भए यति धेरै यो टेन्सन लिइराख्नु पर्ने थिएन भन्ने कुरा हो, यही कुरा हो सर होइन।
हजुर हजुर।
त्यसले गर्दा सम्बन्धित निकायले पनि हामीलाई घोक्जाउनु पर्छ र उहाँले नघोचेको कारणले हाम्रो फेरि फेक बच्चा चाहिँ भन्न अहिले मिल्दैन पहिलो कुरा त्यो चाहिँ होइन है, फेरि त्यो चाहिँ भन्न चाहिएन फेरि।
होइन, फेक होइन, फेक भन्न खोजेको होइन, कमजोरी भयो, कमजोरी त स्वाभाविक अब काम गर्ने क्रममा हुन्छ, होइन र?
हो, त्यो इरर हो, त्यो इरर त्यो बेला हुने थिएन भन्ने कुरा मात्रै हो, टेक्निकल इरर नि त भने त।
हो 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 अँ अँ हो हो हो।
यसलाई सर स्पष्ट टेक्निकल इरर मात्र भनेर बुझिदिनु परेन सर, त्यो खालको मात्रै हो त्यो छ यसमा है सर।
लौ सर, हुन्छ, ठिक छ।
हुन्छ सरले मलाई यो चाहिँ नि अवसर दिनुभयो है सर, धेरै धन्यवाद। तर सर यो खालको यसमा चाहिँ मलाई एउटा चित्त दुखाइ छ, किनभने हामीले यति लामो टाइम सेवा गऱ्यौँ अनि यस्तो खालको यथार्थ कुरा नबुझिकन यसरी मिडियामा गएर मिडियाले पनि त्यो कुराहरू लेखिदिनु साँच्चै गऱ्यो क्या भनेर भनिदिनु एकदमै सर भित्र एकदम दुखी, म दुखी छु होइन। यो चाहिँ अब यो कसरी हुन्छ, मैले चाहिँ यो सफाइको लागि चाहिँ मैले सम्बन्धित निकायमा गर्नुपर्ने देखाएको छु। ती व्यक्तिहरू जसले त्यो दुराशय राखेर चाहिँ उहाँहरूले त्यो न्युज निकाल्नु, उहाँहरू पक्कै पनि कार भागीदार हुनुपर्छ। किनभने पत्रकारिता माथिको पनि यो चाहिँ एउटा यो किनभने फेक पत्रकारिता गऱ्यो भन्छु म पहिलो कुरा, त्यो कुरा हो। र जसले म स्क्रिनसट गराएँ त्यो व्यक्ति जसलाई मलाई लाग्छ त्यो पक्कै पनि त्यो ढिलो छिटो आउँछ त्यहाँनिर, किन म कल रेकर्ड गर्छु त्यहाँनिर, धेरै कुरा म अब गर्ने क्रममा छु।
हजुर।
त्यो भएको कारणले त्यो रेकर्डपछि उसले त त्यो सजाय पाउँछन् नै। र त्यो पत्रकारिता गर्ने मान्छे बुझेरमा लेख्नुपर्छ भन्नु खोजेँ क्या, नबुझिकन यस्ता यस्तो लेखेर फेरि विभिन्न चाहिँ नि कस्तो भन्दाखेरि के अरे चाहिँ जिल्लाभरिका चाहिँ स्कुलका प्रहरलाई इमेलमा फटाफट फटाफट त्यो चाहिँ सेयर गर्दै जानु कारण के, त्यो पहिला मलाई आएर बुझ्ने बाहिर पठाउनु त्यहाँनिर, त्यो जब त्यो सेयर गर्दै पनि थाहा हुन्छ पहिला कुरा त्यहाँनिर के छ भन्ने कुरा। कुनै पनि फैसला कुनै अदालतले फैसला गरेपछि पुष्टि हुन्छ, सम्बन्धित निकायले चाहिँ नि पुष्टि गरेपछि बल्ल लेख्नुपर्ने हुन्छ। त्यो पुष्टि नभइकन बिना हचुवाकै आधारमा हो कि क्या हो भनेकै भरमा अनि त्यस्तो न्युज लेख्यो भने त भोलि सबैले हाले भएको यहाँ कोही माग्यो सर, यी सबैले हाल्दै भएको जम्मैले हाल्दै हुन्छ, यो सबै यसो हाल्नु अनि त्यसमा एक गरे हुन्छ भन्न खोजेँ कि साँच्चै भने।
लौ सर, हुन्छ, हस् हस्, यो जानकारीको लागि धन्यवाद सर।
हस्, धन्यवाद सर।
हस् हस्।